हामी जाँदैछौँ कचाली भन्ने गाउँ, जुन हो काजल जोशीको गाउँ, भाइरल इन्द्रेणीको एकजना गायिका।
घुर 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 हुस लखै।
बिजौरा भन्नाले यहाँदेखि कति टाढा?
कचाली नजिक कि बिजौरा नजिक? हामी अब पुग्यौँ पितमारी बजार।
घुर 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 हुस लखै। ए साइले।
फाइनल्ली हामी चाहिँ पितमारीमा छौँ साथीहरू। र यहाँबाट अब हामी अगाडि हामी बस देखिरहेको छौँ। बसबाट यो बाटो यसरी अगाडि गएपछि यो माथि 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 त्यो डाँडो, त्यो डाँडाभन्दा पछाडिको डाँडा, त्यस्तो कैयौँ डाँडाहरू, लगभग 8-9वटा डाँडा कट्नुपर्छ। यतातिर चाहिँ कर्णाली नदी।
घुर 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 हुस लखै।
भाइहरू घर कता हो?
हाम्रो यहाँदेखि ऊ कति टाढा गरे के गरे हामी जाने ठाउँ कचाली।
यतै हो? कचाली, कचाली।
हजुर ठीक है भैया।
ओ भैया किधर? ठीक है, ठीक है। वारी जमुना, वारी जमुना, जमुनाको भेदैमा मन।
जमुनाको बिदैमा मनकामना।
ओके, हामी यतिखेर चाहिँ चिसापानी जुन पर्यटकीय क्षेत्र छ, एसियाको दोस्रो नमुना पुल, त्यो पुल को बाटो यतातिर यो कता उत्तरतिर चाहिँ साइडबाट चाहिँ हामी जाँदैछौँ कचाली भन्ने गाउँ, जुन हो काजल जोशीको गाउँ, भाइरल इन्द्रेणीको एकजना गायिका। बाटो डेन्जरस छ। अहिलेसम्म हामी चाहिँ एकदमै पिच देखिरहेछौँ। एकछिन पछाडि कस्तो हुन्छ के हुन्छ, गाह्रो हुने होला छ आज हामीलाई पक्कै पनि। लगभग 1 घन्टा जति भन्ने चाहिँ हामीले सुनेका छौँ कचाली पुग्न यहाँबाट। यतातिर चाहिँ कर्णाली नदी र अफ रोड सुरु भइसक्यो अब चाहिँ। र यतातिर चाहिँ चिसापानी एडभेन्चर रिसोर्ट अलिकति देखाइदिउँ हामी पनि, थोरै भए पनि प्रमोट गरिदिन्छौँ। बाटोमा जे जे आउँछ आज। चिसापानी एडभेन्चर रिसोर्ट रहेको छ यो चाहिँ। यहाँ चाहिँ जिप लाइनको मजा लिन सकिनेछ। जिप लाइन यदि तपाईँलाई मनपर्छ भने यहाँ आउन सक्नुहुन्छ। कैलालीको एकदमै पर्यटकीय क्षेत्र पनि हो यो साथीहरू। कैलालीमा चाहिँ धेरै प्रकारको रोजाइ पनि पर्छ चिसापानी। र चिसापानीबाट यो अगाडिको दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। अब नजिकै हामी पितमारीको नजिक पुग्दैछौँ। पितमारी एउटा एकदम पिकनिक स्पोट पनि हो। धेरैजना चाहिँ यहाँ चाहिँ पिकनिक खानको लागि आउनुहुन्छ।
स्पोट पनि हामी देखाउँछौँ र त्यहाँबाट पनि अझ 1 घन्टा भनेपछि आज यात्रा कठिनाइ हुनेवाला छ, रोमाञ्चक हुनेवाला छ, रमाइलो हुनेवाला छ। हामी अब पुग्यौँ पितमारी बजार।
ह घुर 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 घुर। हुस लखै। ए साइले।
1 6 13 97 नम्बरको यो गाडीले हामीलाई धुलो खुवाइरहेको छ। यस्तो अवस्थामा कारवाही नै गर्न मन लाग्छ, तर हामी अब प्रहरी प्रशासनको कोही भइदिएको भए बिस्तारै चलाउन अनुरोध गर्थ्यौँ। तर बाटो पनि त्यस्तै छ साथीहरू, उहाँहरूको पनि दोष छैन, हाम्रै मोटरसाइकलबाट पनि धुलो आइरहेको होला होइन भाइ? र आइसक्यो अब चाहिँ पितमारीको पिकनिक स्पोट हामी देखाउँछौँ तपाईँलाई। अलिक तल छ र माथिबाट हामी देखाउनेछौँ। होटल प्राय होटल नै छ। ठाउँ हेर्न सक्नुहुन्छ कति मजा कति रमाइलो छ यहाँ चाहिँ। र फाइनल्ली हामी चाहिँ पितमारीमा छौँ साथीहरू। र यहाँबाट अब हामी यो सिँढी चाहिँ अलिक तल जानुपर्छ र तलतिर चाहिँ सिँढी भन्दा पनि ढुङ्गैमै हिँडेर जाने हो। र अगाडि एकदमै चाहिँ अगाडि तपाईँ देखिराख्नु भएको छ मान्छेहरू हुनुहुन्छ, नाचिराख्नु भएको छ साथीहरू। त्यो ठाउँमा चाहिँ पिकनिक हुने गर्छ र हामी अब जाने ठाउँ चाहिँ यताबाट देखाउँछौँ। यो अगाडि हामी बस देखिरहेको छौँ। बसबाट यो बाटो यसरी अगाडि गएपछि यो माथि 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 त्यो डाँडो, त्यो डाँडाभन्दा पछाडिको डाँडा, त्यस्तो कैयौँ डाँडाहरू, लगभग 8-9वटा डाँडा कट्नुपर्छ। ओके दर्शकबिन, हामी यहाँ थियौँ अघि नै र अब यहाँबाट यो बाटो हुँदै जसरी यो बाइक आइरहेको छ त्यसरी अब हामी माथि चढ्दैछौँ। या अब अफरोड सुरु भयो। वाउ,
बिजौरा भन्नाले यहाँदेखि कति टाढा?
कचाली नजिक कि बिजौरा नजिक? कचाली नजिक कि बिजौरा नजिक? थाहा छैन।
ए हजुरहरू नयाँ घुम्न आउनु भएको?
ओहो,
तलको सिन वाउ, that's call Chisapani के म्यान।
यहाँदेखि यो कर्णाली पर्यटकीय पार्क यहाँदेखि माथि जाने बाटो रहेछ होइन।
बाइक मुभिङ हुँदाखेरि मैले त्यति राम्रोसँग देखाउन त सकेन, एटलिस्ट अहिले तपाईँहरू रोडमा बाख्रा चरिरहेको हेर्न सक्नुहुनेछ। बाटो
ओ ओ ओ
सन्चै हुनुहुन्छ? ल ल ल, स्ट्यान्ड लगाउनु। बाटो त लास्ट खराब अति नै। आरामले यहाँ माटोहरू रहेछ होइन, माटोहरूले गर्दा हल्का दब्ने रहेछ।
टु मच डेन्जरस, खतरनाक बाटो हो यो। गाह्रो परिरहेको छ। यहाँ भर्खरै अलिकति सानो एक्सिडेन्ट पनि भयो। यता लोडमा पनि चाहिँ लोड लगेर चाहिँ सामान लगेर पनि यहाँ मान्छेले आइराख्नु भएको छ। गाह्रो पहाडी जीवनमा चाहिँ सङ्घर्ष गर्न, जीवन बिताउन चाहिँ एकदमै गाह्रो हुने गर्छ। तर पहिलाको भन्दा अलिकति राम्रो लाग्यो मलाई बाटो चाहिँ, अलिकति केही बेटर भएको छ, किनभने यहाँ ठुल्ठुलो ढुङ्गाहरू थियो अझै। सुरु भइसक्यो हाम्रो यात्रा। अब
हा घुर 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 घुर। हुस लखै।
भाइहरू घर कता हो?
हाम्रो यहाँदेखि ऊ कति टाढा गरे के गरे हामी जाने ठाउँ कचाली।
यतै हो? कचाली, कचाली
हा घुर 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 घुर।
2 किलोमिटर।
यस्तै पुरा बाटो यस्तै खराब खतम हो
ए साइले।
2 मिनट छैन, मलाई धेरै लागिरहेछ, किनभने 5-6 किलोमिटर हुनुपर्छ। तपाईँहरू आफै पनि अनुमान गर्नुहोला, उहाँहरूले भनेको 2 किलोमिटर छ या
छैन, धेरै छ I think.
धेरै छ,
अब कि त बाटो खतम भएको कारणले गर्दा लामो लागेको होइन,
त्यो पनि हुनसक्छ। तर बाटो अफरोडै छ यो। एउटा गीत गाइदिनु त यार भाइ, आउँदैन?
मलाई आउँदैन नि त गाना गाउन। हजुर गाइदिनु।
ओ भैया किधर? ठीक है, ठीक है भैया। मायाले बोल्ने एउटा भाषा इन्डियन जुन नागरिकहरू हुनुहुन्छ जो नेपालमा मेहनत गरेर चाहिँ कमाउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी मायाले भैया भन्ने गर्छौँ। र भैया भनेको उहाँहरूलाई प्रायः धेरैलाई मन पर्दैन, तर धेरैलाई मन पनि पर्ने गर्छ। सो यो
तर भैया भन्नाले राम्रै कन्सेप्ट हो।
भैया भनेको भाइ नै हो, त्यसरी बुझौँ। सपोर्ट गर्नुपर्छ हामीले विदेशी नागरिक, हाम्रो छिमेकी मुलुक भारतको नागरिकहरूलाई। वाउ,
सिन देखेर भाउ भन्नुहुन्छ कि दाइ यार, केटी देखेर भाउ?
होइन केटी देखेर होइन, कहाँ बुढी केटी देखेर वाउ भन्छु र म यहाँ। राम्री केटी भए पनि ल ठिकै हो, राम्री केटी भने पनि ठिकै हो भन्ने।
ए मैले हेरेन म यत्तिकै। वाउ, म यति माथि आएको थिइनँ, फर्स्ट टाइम।
फर्स्ट टाइम हामी अघि नै हामीले जुन एउटा डाँडा देखाएको थियौँ, त्यस्तो डाँडा हामी 4-5 वटा कट्नुपर्छ 8-9 वटा भनेर भनेका थियौँ। अब लगभग हामी 2-3 वटा डाँडा कटिसक्यौँ साथीहरू, तर तपाईँहरूलाई त्यो लागिरहेको छैन। र यहाँ चाहिँ हामी एक डाँडापछि अर्को डाँडो गइरहेको छौँ। अनि अब यहाँ ओह्रालो ओह्रालो छ, डेन्जरस बाटो छ, तलतिर पुरै कर्णाली नदी भिर।
वाह,
अनि यो डोजरले चाहिँ बाटो मिलाएको देखिन्छ, तर मिलाउँदाखेरि सहजता त छ, तर धुलो चाहिँ अति धेरै छ। पहिला धेरै धुलो उठ्थेन, ढुङ्गै ढुङ्गा।
बर्खामा
बर्खामा त यो पुरै माथि हेर्नु न, यो पुरै पहिरो जान्छ, खतम ठाउँ छ यो।
हिँड्दा हिँड्दै माथि मान्छेको माथि पनि पर्न सक्छ।
हेर्नुहोस् न,
त्यो रुखमा बसेर सेल्फी खिच्यो भने त फेरि रातारात भाइरल भइन्छ। अगाडि यहाँ एउटा पसल आयो, बाटो बिचमा चुरोट खाने, चिया खाने, चिया त छैन जस्तो लाग्छ, चुरोट खाने व्यक्तिहरूको लागि विशेष
चिया पनि पाक्छ जस्तो लागिरहेको होइन।
हो। पाक्छ लाग्छ। वारी जमुना हरि जमुना जमुनाको भेदैमा मन
जमुनाको बिर्दैमा मनकामना।
भन्दा भन्दै यहाँ साथीहरू चाहिँ हामीसँग दुईजना साथीहरू अझै हुनुहुन्छ एउटा बाइकमा।
ल यो कहाँको नदी हो हेर्नु त, यतातिर पुरा पानी बगेन, त्यो पनि खोला हो जस्तो लाग्छ। डाँडाबाट बगेर आएको हो कि क्या हो?
उतातिरबाट खोलो त आएको छ तर खोलामा पानी छैन।
आएको
बाटो यो के हो, what is this?
हामीले एउटा एक्सिडेन्ट पनि देख्यौँ आउँदा आउँदै।
त्यही भएर सम्हालेर यात्रा गर्नुपर्ने भएको छ। किनभने हामी एउटा अर्को accident,
Please stay safe, stay drive slow होइन,
यो स्टे सेफ भन्दाखेरि फेरि मलाई कोरोनाको याद आउँछ क्या, अथवा फेरि सबैले stay safe, stay safe,
stay safe drive, drive slow होइन।
yeah safe drive.
चाँडै पुगेर नि के गर्नु छ,
केही पनि छैन। हामीलाई एउटा इन्टरभ्यू लिनु छ, काजल जोशीको घर जाँदैछौँ हामी। हामीले सुरुवातमा पनि भनिसक्यौँ, डोजर, यो डोजरको करामत अब यहाँ धुलै धुलो।
अगाडिबाट डोजर आउँदै
सही हो, सही हो।
बाटोमा देख्न सक्नुहुन्छ यो बाटो थियो होला, यो पहिरो आएर गिरेको हुनाले यो पहाड हेर्नुहोस्। वास,
पहिलोपटक होइन तिम्रो यहाँ, तर कस्तो लागिरहेको
मेरो पहिलोपटक हो दाइ, एकदमै रमाइलो लागिरहेको छ दाइ होइन।
इन्भाइरोमेन्ट प्लस चाहिँ यो डाँडा काँडा।
ठाउँ डाँडा काँडा होइन, डाँडा काँडा देखियो।
हामी अब तराईमा जन्मेको मान्छे होइन, एक्कासी हामीलाई यस्तो डाँडा काँडा देख्दाखेरि एकदमै रमाइलो। तलतिर हेर्दा पनि त्यो वाउ, यो बाटो हामी उता अगाडि जाने हो। फेरि यो बाटो पिच भयो भने अझ बढी रमाइलो। पिच अलि
उहाँहरूले हामीलाई 2 किलोमिटर भन्नुभयो, मलाई लाग्छ 2 किलोमिटर त हामी हिँडिसक्यौँ जस्तो।
हिँडिसक्यौँ हामी 2 किलोमिटर। उहाँले अब गाउँको मान्छे सबै एक एक किलोमिटर जाने मान्छे हुनुहुन्न।
अब उहाँहरू 10-15 किलोमिटर हिँडेर यात्रा गर्नुहुन्छ, उहाँहरूलाई सानो लाग्छ होला कि त्यो समय।
हो
अब हामीहरूको बानी त्यस्तो बजारतिर बस्ने होला होइन, कति बिग्रियो के। यहाँदेखि 2 मिनटको बाटो बाइकमा जान्छौँ, हामीहरूलाई कम्फोर्ट चाहिरहेको हुन्छ होइन, त्यो कारणले हामीलाई टाढा लाग्छ।
हो
तर उहाँहरूलाई यहाँदेखि हिँडेर उहाँहरू बजार जानुहुन्छ चिसापानीको, जहाँदेखि हामीले पहिलो ब्लग बनाउन सुरु गऱ्यौँ त्यहाँसम्म पुग्नुहुन्छ उहाँ।
हो हो हो। बाटो बढ्दैछ, अगाडि बढ्दैछ। एकजना बुढा बाजे बाख्रा चराउँदै, बाख्रा डोराउँदै, अथवा बाख्राले उहाँलाई खेदाएको हो कि उहाँले बाख्रा खेदाएको हो के हो बुझ्न सकिएन। बाजेसँग अलिकति सानो कुरा गरौँ।
नमस्कार बा,
बाजे नमस्कार, के हो हजुरको नाम? यहाँ आउनु न, यहाँ आउनु न। यहाँ।
यो बाख्रा तपाईँकै हो?
ओहो, कति ठुल्ठुला बाख्रा रहेछन्। यो कति किलोको होला लगभग? बेच्ने हो कि कस्तो हो? बेच्ने हो? बोका होइन त्यो? यो ठुलो खसी हो यो पनि?
ए यहाँ किन्न मान्छेहरू आउँछन्?
ए ए
तपाईँको घर चाहिँ कहाँ नि?
हजुर। ए कति छ यहाँ चाहिँ किलोको मासु? खसीको मासु कति छ किलोको? थाहा छैन। कति वर्षको हुनुभयो हजुर? हजुर
हजुर 100 वर्ष।
100 वर्ष?